नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ उपराष्ट्रपति उम्मेद्वारका लागि अयोग्य, उमेर नपुगेपछि उम्मेदवारी दिन पाउनु भएन। सुदूरपश्चिममा वर्तमान प्रदेश सरकार बनेको एक महिना पूरा, मन्त्री परिषदको बैठकमा भएका निर्णयहरूको कार्यान्वयन प्रक्रिया अघि बढेन। बाजुरा अस्पतालमा आइसियु नभएर छोरा मरे बाबुले जिम्मा लिनुपर्ने, छोरालाई उपचार गर्न बाहिर लैजाने खर्च नहुँदा बडी मालिकाका हिमाल थापा समस्यामा। र गर्भवती महिलाहरूका लागि धनगढी उपमहानगरपालिकाद्वारा आमा बचाउ अभियान अन्तर्गत निशुल्क एम्बुलेन्सको व्यवस्था, अभियानले धेरै महिलाहरूलाई राहत। अब सुदूरपश्चिम न्युज विस्तारमा। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ उपराष्ट्रपति उम्मेद्वारका लागि अयोग्य हुनुभएको छ। शुक्रबार बसेको संसदीय दलको बैठकले अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य रञ्जिता श्रेष्ठ चौधरीलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरे पनि उहाँको उमेर नपुग्ने भएपछि उहाँ उम्मेद्वार हुने सम्भावना टरेको हो। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 अनुसार राष्ट्रपति तथा उपराष्ट्रपतिको उम्मेद्वार बन्न कम्तीमा 45 वर्ष पूरा भएको हुनुपर्छ। पार्टीका प्रमुख सचेतक गंगाराम चौधरीले शुक्रबार बिहान बसेको नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको बैठकले अध्यक्ष चौधरीलाई उपराष्ट्रपतिमा उम्मेद्वार बनाउने निर्णय गरेको जानकारी दिनुभएको थियो। कैलाली क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित श्रेष्ठको उमेर त्यति बेला 39 वर्ष मात्र भएकाले उपराष्ट्रपति बन्न उहाँको उमेर नपुग्ने देखिएको हो। निर्वाचन सम्बन्धी ऐनको दफा 11 मा उम्मेद्वारको योग्यता सम्बन्धी प्रावधान रहेको छ। उक्त दफाको उपदफा खमा कम्तीमा 45 वर्ष उमेर पूरा भएको हुनुपर्ने उल्लेख छ। सुदूरपश्चिममा वर्तमान प्रदेश सरकार बनेको एक महिना पुगेको छ। मुख्यमन्त्रीमा कमलबहादुर शाह नियुक्त हुनुभएको एक महिना पूरा भएको हो। मुख्यमन्त्रीमा नियुक्त भएपछि शाहको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकमा विभिन्न निर्णय भएका छन्। तिनको कार्यान्वयनको अवस्था कसरी अगाडि बढ्छ भन्ने धेरैको चासो छ।
सुदूरपश्चिमको मुख्यमन्त्रीमा कमलबहादुर शाह नियुक्त हुनुभएको एक महिना पूरा भएको छ। मुख्यमन्त्रीमा नियुक्त भएर पदभार ग्रहण गर्दा गत माघ 26 गते उहाँले भ्रष्टाचार नियन्त्रण गर्न संयन्त्र बनाउने र एक महिनाभित्र यसबारे प्रतिवेदन सार्वजनिक गर्ने पहिलो निर्णय गर्नुभएको थियो।
र हामीले भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्न सकिन्छ र यसको निर्मूल कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा आज एउटा निर्णय गरेका छौँ। त्यसमा एउटा समिति बनाएका छौँ जसले 30 दिनभित्र आफ्नो प्रतिवेदन पेश गर्नेछ र त्यो प्रतिवेदनका आधारमा हामी थप कार्ययोजनाहरू लागू गर्नेछौँ।
भ्रष्टाचार नियन्त्रण गर्ने योजना निर्माण र संयन्त्र बनाएर काम गर्ने मुख्यमन्त्री शाहको भनाई कार्यान्वयन भने भइसकेको छैन। मुख्यमन्त्रीले भनेअनुसार कुनै पनि प्रतिवेदन यो महिनाभित्र सार्वजनिक गरिएन। विविध कारणले ढिलो भएको र थप 2 हप्ताभित्र सो प्रतिवेदन सार्वजनिक गरिने भनिएको छ। पदभार ग्रहणपछि टिकापुर घटनामा जेल जीवन बिताइरहनुभएका रेशम चौधरीका परिवारलाई मुख्यमन्त्री शाहले भेट्नु भएको थियो। त्यसपछि अग्रज र पुजारीबाट आशीर्वाद लिनुभएका उहाँ काठमाडौँमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी लगायतका दलका शीर्ष नेताहरूलाई भेटघाट गर्नुभयो। छलफल र केन्द्रमा दलहरूबीच चुनावकै बेलाको गठबन्धन पुनः बनेपछि शाहले विश्वासको मत पनि पाउनुभयो। मुख्यमन्त्री नियुक्त भएको एक महिनामा कार्यनीति अन्तर्गतका कुरामा पनि परिणाम निस्कने गरी काम सुरुवात हुन सकेको छैन। शाहको निजी सचिवालयले केही दिनमा यसको परिणाम देखिने बताएको छ। शिक्षा र स्वास्थ्यका सवालमा फरक मोडलमा जाने मुख्यमन्त्री शाहको सोच छ। उहाँले विश्वासको मत पाइसकेकाले अब बजेट सहितको अख्तियारी पाएपछि क्याबिनेट राखेर अल्झेका कुरा सुल्झाएर जाने निदो गर्नुभएको छ। प्रदेशसभामा दोस्रो कार्यकालबाट बनेको यो प्रदेश सरकार सङ्घीयतापछिको तेस्रो सरकार हो। बीचमा एक महिना पनि नटिकेपछि विश्वासको मत नपाएर एमालेका राजेन्द्र सिंह रावलको सरकार ढलेको थियो। विगतका सरकारले गरेका काम र निर्णयलाई केलाएर कसरी जाने भन्ने तयारी गरिने मुख्यमन्त्री शाहको सचिवालयले जनाएको छ। शाहले विश्वासको मत पाइसक्नु भए पनि चैत 5 गतेसम्म राष्ट्रपतिको निर्वाचन प्रक्रिया अन्तर्गत आचार संहिता लाग्ने भएकाले त्यसपछि मात्रै मन्त्रीमण्डललाई पूर्णता दिने तयारी गर्नुभएको छ।
सुदूरपश्चिममा मुख्यमन्त्री र भौतिक पूर्वाधार मन्त्री पाएको काङ्ग्रेसले थप मन्त्री पाउने सम्भावना कम छ। मुख्यमन्त्री शाहले अरू दलबाट मन्त्री थप्ने विषयमा केन्द्रीय सहमति अनुसार निर्णय लिने तयारी गर्नुभएको छ। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सीमा विवादका कारण भारतीय एसएसबीको गोली लागेर कञ्चनपुरको पुनर्वासका गोविन्द गौतमले शहादत प्राप्त गरेको शुक्रबार 6 वर्ष पूरा भएको छ। 2073 फागुन 26 गतेका दिन कञ्चनपुरको पुनर्वास स्थित आनन्द बजार नजिकै नेपाली भूभागमा कलभर्ट बनाउने विषयमा भएको हिंसात्मक झडपमा भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली हानी गौतमको हत्या गरेको थियो। खोला पारी रहेको सीमा स्तम्भ उखेलेर गायब गरी त्यस नजिकै रहेको नेपाली भूभाग कब्जा गर्दै आएका भारतीयहरूको हेपा प्रवृत्ति र दमनका कारण विभिन्न समयमा भारतीय र नेपालीको द्वन्द्व भइरहने उक्त क्षेत्रमा नेपाली पक्षले आफ्नै भूमिमा कलभर्ट निर्माण गर्दा भारतीय पक्षले अवरोध गरेपछि भएको उक्त घटनाले भने ठूलै रूप लिएको थियो। भारतीय पक्षसँगको विवादपछि उत्पन्न हिंसात्मक घटनामा ज्यान गुमाउनु भएका गौतमलाई नेपाल सरकारले शहीद घोषणा समेत गरेको थियो। देशको सीमा रक्षार्थ प्राण त्यागेका गौतमको सम्मानमा उहाँकै परिवारको नाममा रहेको 5 कट्ठा जमिनमा अर्ध कदको शालिगसहित शहीद गोविन्द गौतम स्मृति पार्क निर्माण गरिएको छ। गोविन्द गौतमले सीमा विवादमै परी ज्यान गुमाएको 6 वर्ष पूरा भइसक्दा समेत अझैसम्म पनि सीमा विवादको समाधान हुन सकेको छैन। कञ्चनपुरका पुनर्वास, बेलौरी, बेलडाडी, भीमदत्त र दोधारा चाँदनीका सीमावर्ती क्षेत्रहरूमा बेला बेलामा भारतीय पक्षले सीमा अतिक्रमण गर्ने दुष्प्रयास गरिरहेको हुन्छ। सुदूरपश्चिमको सीमा सर्वेका लागि पटक पटक गठन भएका सीमा सर्वे टोलीले अन्य ठाउँहरूमा सर्वे गरी सीमा स्तम्भ समेत निर्माण भइसक्दा पनि सुरक्षा चुनौती देखाउँदै पुनर्वास बेलौरीमा भने सीमा स्तम्भ राख्न सकेका छैनन्, जसले गर्दा नेपाली भूमि भारतीय पक्षले कब्जा गर्ने कार्य गरिरहेको हुन्छ। सीमा विवाद समाधानका लागि सरकारलाई झकझक्याउन जनस्तरबाट गठित अन्तर्राष्ट्रिय सीमा सरोकार समूहले समेत बेला बेलामा सीमा विवादको विषय सुल्झ्याउन सरकारको ध्यान आकर्षण गराउने कार्य गरिरहेको छ। शहीद गोविन्द गौतमको छैटौं स्मृति दिवसमा शहीदप्रति श्रद्धाञ्जली व्यक्त गर्दै अन्तर्राष्ट्रिय सीमा सरोकार समूहका संयोजक पल्लव राज भट्टले स्ट्रिम नक्साबाट सृजित समस्या तत्काल समाधान गर्न नेपाल सरकारसँग जोरदार माग गर्नुभएको छ। गर्भवती महिलाहरूका लागि धनगढी उपमहानगरपालिकाले निशुल्क एम्बुलेन्सको व्यवस्था गरेको छ। विकट ओडाका आमा र शिशुको जीवन रक्षाका लागि उपमहानगरपालिकाले यो सेवा सञ्चालन गरेको हो। यो अभियानले धेरै महिलाहरूलाई राहत हुन थालेको छ। धनगढी उपमहानगरपालिकाले आमा बचाउ अभियान अन्तर्गत प्रसुति सेवा लिन स्वास्थ्य संस्थासम्म जान निशुल्क एम्बुलेन्स सेवा सुचारू गरेपछि गर्भवती महिलाहरूलाई सहज भएको छ। ग्रामीण क्षेत्रमा एम्बुलेन्स नहुँदा मोटरसाइकल, बैलगाडा वा बोकेर समेत गर्भवती महिलाहरूलाई स्वास्थ्य संस्था पुर्याउनु पर्ने अवस्थाबाट यो सेवाले स्थानीयहरूलाई अहिले सुविधा भएको छ।
मेरो नाम सुशीला चौधरी हो। कैलाली गाउँपालिका पबेरा 5। यहाँ श्रीमानको काम भएर हामी धनगढीमा बस्छौँ, डेरामा। अनि राति मलाई 2 गते बेथा लाग्यो अनि गाह्रो पेट दुखिरहेको थियो, एकदमै हिँड्न गाह्रो भएको थियो। अनि मेरो आन्टी अनि मेरो मम्मी दुईजना आउनुभएको थियो सँगै श्रीमान। अनि 3 दिनसम्म मलाई बेठै लागेको थियो सर। अब पहिला त गाउँमा घरमा डल्लपमा ल्याउनु हुन्थ्यो होइन, अनि गाडी साडीमा ल्याउनु हुन्थ्यो, बाइकमा त अप्ठ्यारो हुन्थ्यो होइन। अब एम्बुलेन्समा त्यो सुविधा भयो, किनकि छिटो पनि पुर्याउनु भयो होइन, सुविधा नै लागेको थियो। अब 4 गते नै मेरो छोरी जन्म्यो। सजिलो अब त्यही अहिले सुविधा छ महिलालाई, त्यो एम्बुलेन्स सुत्केरीलाई त सुविधा भयो होइन।
बाजुरा अस्पतालमा आइसियु नभएर छोरा मरे बाबुले जिम्मा लिनुपर्ने बाध्यता छ। यस्तै बाध्यता बडी मालिका नगरपालिकाका 24 वर्षीय हिमाल थापालाई पनि परेको थियो। बिमारी छोरो बोकेर 3 दिन अघि जिल्ला अस्पताल आइपुग्नु भएका उहाँले आइसियु नहुँदा समस्या भोग्नु त पर्यो नै, त्यो सँगै मुटुको उपचार गर्नुपर्ने छोराको उपचारका लागि पैसा नहुँदा समयमै अस्पतालबाट काठमाडौँसम्म पुर्याउन सक्नु भएको थिएन।
बाजुराको बडीमालिका नगरपालिका 9 का 24 वर्षीय हिमाल थापा बिमारी छोरो बोकेर 3 दिन अघि जिल्ला अस्पताल बाजुरामा आउनु भएको थियो।
उहाँको घर गैरी बजारबाट बाजुरा जिल्ला अस्पताल धेरै टाढा छैन। 2 वर्ष अघि पनि हात खुट्टा निला फर्किने, ओठ कालो हुने, हिँड्न नसक्ने, खाना पनि नखाने भएपछि उहाँका जेठा छोरालाई सास फेर्न पनि गाह्रो भएको थियो। त्यो बेलामा पनि उहाँले जिल्ला अस्पतालमै पुर्याउनु भएको थियो। जिल्ला अस्पताल पुर्याएपछि मुटुको चेक गरेको र पछि अस्पतालबाट काठमाडौँ लग्नु भनेपछि गङ्गालाल अस्पतालमा उहाँले छोरालाई लग्नु भएको थियो। गङ्गालाल हृदय रोग केन्द्रमा चेक जाँचपछि औषधि दिएर चिकित्सकहरूले सुरुको 6 महिना परीक्षण गर्ने र त्यसपछि पुनः आउनु भन्नुभएको थियो। 6 महिनापछि फेरि त्यहाँ पुगेको र 3 महिना पुरा भए फेरि आउनु भनिएको थियो। चिकित्सकले हिमालका 4 वर्षीय छोरा गौतम थापाको मुटुको भल्भमा समस्या रहेकाले औषधिले निको नहुने देखिएको र अपरेसन गर्नुपर्ने भन्नुभएको थियो। अहिलेसम्म जिल्लादेखि काठमाडौँको अस्पतालसम्म छोराको उपचार गर्न 12 लाख बढी खर्च भएको उहाँको भनाइ छ। सरसापट गरेको 3 लाख बढी ऋण लागेको उहाँको भनाइ छ। 3 दिन अघि फेरि छोरालाई समस्या देखिएपछि हिमाल जिल्ला अस्पताल आउनुभएको थियो। उहाँको छोरोलाई उपचार गर्दा गर्दै पनि गाह्रो हुँदै गयो। चिकित्सकले आइसियुमा राखेर उपचार गरिनुपर्ने भने। जिल्ला अस्पताल बाजुरामा आइसियु सेवा छैन। अस्पतालले गौतमलाई तुरुन्तै माथिल्लो अस्पताल लैजान रेफर गरेको थियो। हिमालसित छोरालाई उपचार गर्न बाहिर लैजाने खर्च नभएर समस्या भयो। सरकारको अस्पतालमा आइसियु सेवा नपाएका उहाँले सो सुविधा खोज्दै डडेलधुरा या धनगढी पुग्नुपर्ने भयो। उहाँले यसो गर्न नसक्ने भएपछि बाजुरा जिल्ला अस्पताललाई एउटा मन्जुरीनामा लेखेर दायाँ बायाँ औँठा छापसहित बुझाउनु भयो। उहाँको यो मन्जुरीनामा र छोराको अवस्थाबारे सामाजिक सञ्जालमा भाइरल भएपछि ओडा कार्यालय र नगरपालिकाले सहयोग गर्ने भनेका छन्। एम्बुलेन्सको तेल र पछि केही आर्थिक सहयोग गर्ने कुरा नगरपालिकाले भनेको थापाले बताउनुभयो। उहाँले आफूसित 20,000 जति भएको र सरसापट गरेर 30,000 जति थपिएपछि अहिले काठमाडौँका लागि हिँडेको उहाँले बताउनुभयो। हिमाल र उहाँकी श्रीमती गाउँमा किसानी काम गर्नुहुन्छ। जिल्ला अस्पताल बाजुराका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रेरित देवकोटाले आइसियु बेड नभएको बताउनुभयो। आइसियुमा राख्नुपर्ने केस आए इमर्जेन्सी सेवा दिने र नभए रेफर गरिने गरेको उहाँले बताउनुभयो। सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि शुक्रबार उम्मेद्वार मनोनयन पत्र वितरण भएको छ। गत फागुन 19 गतेबाट सुरु भएको निर्वाचन कार्यक्रम अनुसार शुक्रबार मनोनयन पत्र वितरण कार्यक्रम भएको हो। त्रिभुवन विश्वविद्यालय सोभिउ निर्वाचन केन्द्रीय अनुगमन समितिका अनुसार बिहान 11 बजेदेखि 2 बजेसम्म प्रत्यक्ष तथा समानुपातिक दुवै तर्फका उम्मेद्वारका लागि मनोनयन पत्र वितरण गर्ने कार्यक्रम तय भएको थियो। शनिबार प्रत्यक्षतर्फ तथा समानुपातिक तर्फको उम्मेद्वार दर्ता हुनेछ। उम्मेद्वारको नामावली पनि सोही दिन नै प्रकाशन गर्ने निर्वाचन समितिको तयारी छ। कैलालीको अतरियामा बिहिबारदेखि नेपाल स्ट्रिम कैलालीको अतरियामा बिहिबार Nepal stream expo and challenge 0.3 सम्पन्न भएको छ। अतरियामा रहेको एभरेस्ट एकाडेमीमा स्ट्रिम एक्सपो एन्ड च्यालेन्ज सम्पन्न भएको हो। विद्यालयका प्रिन्सिपल इस्माइल चौधरीले नेपाल स्ट्रिम एक्सपो एन्ड च्यालेन्जमा कैलाली कञ्चनपुरका 20वटा विद्यालय सहभागी रहेको बताउनुभयो, जसमा सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको थियो। शुक्रबारसम्म सञ्चालन भएको नेपाल स्ट्रिम एक्सपो एन्ड च्यालेन्जमा 5000 विद्यार्थीले अवलोकन गरेको आयोजकले जनाएको छ। स्ट्रिम कार्यक्रम सञ्चालनका लागि गोदावरी नगरपालिकाले आर्थिक सहायता गरेको थियो। नेपाल स्ट्रिम एक्सपो एन्ड च्यालेन्जमा राष्ट्रिय विज्ञान तथा प्रविधि प्रतिष्ठान, काठमाडौँ विश्वविद्यालय, robotics association, Far West, American Corner, Dhangadhi, Godavari प्याप्सन, youth alliance for development लगायतका संस्थाहरूले सहयोग गरेको आयोजक एभरेस्ट एकाडेमीका प्रिन्सिपल चौधरीले बताउनुभयो। स्ट्रिम कार्यक्रममा 11 विधामा पुरस्कार प्रदान गरिएको र प्रत्येक विधाका लागि 3000 नगदका साथै प्रमाणपत्र प्रदान गरिएको आयोजकले जनाएको छ। सरकारले 15 जिल्लामा हात्तीपाइले रोग विरुद्ध औषधि खुवाउने अभियानको अवधि थप गरेको छ। यसअघि 25 गतेसम्म औषधि खुवाइने भनिए पनि थप 5 दिन समय थप गरिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका निर्देशक डाक्टर सुमन लाल दासका अनुसार आउँदो 30 गते मंगलबारसम्म हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइनेछ। गएको 11 गतेदेखि झापा, मोरङ, धनुषा, महोत्तरी, रौतहट, सर्लाही, बारा, रसुवा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, बाँके, दाङ र कैलालीमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान चलिरहेको छ। औषधि ओडा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक भवन, विद्यालय, धार्मिक स्थल, बुथ बनाएर खुवाइएको डाक्टर दासले बताउनुभयो। औषधि 2 वर्ष उमेर पूरा भएका सबैलाई खुवाइनेछ। औषधिले शरीरमा हात्तीपाइलेको परजीवी भए नष्ट गर्नुका साथै हात्तीपाइले हुनबाट जोगाउँछ। हात्तीपाइलेको लक्षण देखिएपछि औषधि खाँदा निको हुँदैन, त्यसले रोग लाग्नु अगावै औषधि खान डाक्टरको सुझाव छ। हात्तीपाइले रोग विरुद्धको औषधि 6 वर्षसम्म लगातार वर्षमा एकपटक गरी 6 पटकसम्म खानुपर्छ। औषधि खाएपछि केही व्यक्तिलाई ज्वरो आउने, रिङ्गटा लाग्ने, वाकवाकी लाग्ने जस्ता सामान्य स्वास्थ्य समस्या देखिए पनि डराउनु नपर्ने भन्दै ढुक्क भएर औषधि खान डाक्टरहरूले सुझाव दिनुभएको छ। 2 वर्ष उमेर नपुगेका बालबालिकाहरू, गर्भवती र 7 दिनसम्मका सुत्केरी, छारे रोगका समस्या भएका व्यक्तिहरू तथा सिकिस्त बिमारीहरूले भने यो औषधि खान नहुने डाक्टरहरूले बताउनुहुन्छ। कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा चराका प्रजातिको संख्या बढ्दै गएको छ। पछिल्लो अध्ययन अनुसार शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा चराका प्रजातिको संख्या 459 पुगेको प्रकृति संरक्षण कोष शुक्लाफाटा संरक्षण कार्यक्रमका प्रमुख लक्ष्मी जोशीले बताउनुभयो। राष्ट्रिय निकुञ्जमा हरेक बेला चराहरूको अध्ययन भइरहेको हुन्छ। अहिले यहाँ चराका प्रजातिको संख्या बढ्दै गएको छ। शुक्लाफाटामा विभिन्न समयमा बसाई सरेर पनि चराहरू आउने गरेका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा विश्वमै दुर्लभ मानिने चराको प्रजाति पनि यहाँ रहेको निकुञ्जका सहायक संरक्षक अधिकृत प्रमोद कुमार यादवले बताउनुभयो। यहाँ भुँडीभर गरुङ, राजनेस, सुनेलो तोपचरा, खरमजुर, सानो खरमजुर, सुनगिद्ध र सारस लगायतका दुर्लभ चराका प्रजाति रहेको निकुञ्ज कार्यालयले जनाएको छ। यहाँ खरमयर, सारस र विभिन्न समयमा गिद्ध पनि बसाई सरेर आउने गरेका छन्। सहायक संरक्षक अधिकृत यादवले शुक्लाफाटामा विभिन्न प्रजातिका चरा हिउँदको समयमा बसाई सरेर आउने गरेको बताउनुभयो। नेपालमा पाइने 887 चराको प्रजातिमध्ये 459 प्रजाति शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पाइन्छन्। 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शुक्लाफाटामा दक्षिण एसियाकै ठूलो घाँसे मैदान, 36वटा पाटेबाघ, 17वटा गैंडा लगायतका वन्यजन्तु यहाँका आकर्षण हुन्। यहाँको घाँसे मैदानमा सयौंको संख्यामा देखिने 12 सिंगेको झुण्डले यहाँ आउने पर्यटकहरूको मन लोभ्याउने गर्छ। बाजुराको बुढीगंगा नगरपालिका 2 बजेडी बस्ने 17 वर्षीय सुत्केरी लक्ष्मी लुवारको मृत्यु भएको छ। दुईवटा शिशु जन्माउनु भएकी लक्ष्मीलाई असमको बयलपाटा अस्पताल ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको बयलपाटा अस्पताल असामले जनाएको छ। एक छोरी घरमै जन्मिएको लक्ष्मीलाई अप्ठ्यारो भएपछि आफन्तले बिहिबार दिउँसो आफन्तले बहमला स्वास्थ्य चौकी पुर्याइएको थियो। त्यहाँ एउटा छोरीको जन्म दिनुभयो। उहाँलाई अत्याधिक रक्तस्राव भएपछि स्वास्थ्य केन्द्रले बयलपाटा रेफर गरिएको थियो। अत्याधिक रक्तस्रावका कारणले लक्ष्मीको बाटोमै मृत्यु भएको जनाइएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ उपराष्ट्रपति उम्मेद्वारका लागि अयोग्य, उमेर नपुगेपछि उम्मेदवारी दिन पाउनु भएन। सुदूरपश्चिममा वर्तमान प्रदेश सरकार बनेको एक महिना पूरा, मन्त्री परिषदको बैठकमा भएका निर्णयहरूको कार्यान्वयन प्रक्रिया अघि बढेन। बाजुरा अस्पतालमा आइसियु नभएर छोरा मरे बाबुले जिम्मा लिनुपर्ने, छोरालाई उपचार गर्न बाहिर लैजाने खर्च नहुँदा बडी मालिकाका हिमाल थापा समस्यामा। र गर्भवती महिलाहरूका लागि धनगढी उपमहानगरपालिकाद्वारा आमा बचाउ अभियान अन्तर्गत निशुल्क एम्बुलेन्सको व्यवस्था, अभियानले धेरै महिलाहरूलाई राहत। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।